धनकुटाको मूलघाटदेखि अघि बढेपछि तमोरका किनारका बस्तीहरूमा चहल पहल देखिन्छ।
यहाँ त अब के पुगेर सबै कुरो पहिलाको दुःखहरू हटिएको छन्। सबै कुरो अब के भन्नु र, साइड रोड निस्किएपछि खुल्ला भएपछि अब यहाँनिर सबैको सजिलो भयो नि त। उहिले त ढाका नाम्लो बोक्दै हिँडिन्थ्यो अघि, त्यसबाट अहिले धेरै नै फुर्सद पाइयो। अनि धेरै नै अब घरमा हालौँ भनेको भरमा चाहिँ घरमै सामानहरू आइपुग्छन्। धेरै सुविधा छ नि अहिले। आँप खेती यो किनभने पहिला जमानामा त्यो थिएन त, अहिले अब यो रोड साइड आयो। अब विकास गर्दै जाँदा जाँदा अब यो यस्तो ताल गरेर खानुपर्छ भनेर चाहिँ यो बिरुवा लगाइएको छ।
सडक कालोपत्रे हुँदै गएको छ। मान्छेहरू सडक छेउ सर्न थालेका छन्। मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको यात्रा गर्ने हो भने सडक आसपासमा वात्तै चहल पहल बढेको देखिन्छ। यसरी चहल पहल ल्याउने काम तमोर करिडोर सडकले गरेको देखिन्छ। सडकले यहाँको जनजीवनमा र दैनिकीमा थोरै समयमा नै निकै ठुलो परिवर्तन ल्याएको देख्न सकिन्छ।
पहिले यता तल थियो, अहिले रोड राम्रो आयो, अब पिच भयो। अनि त्यहाँदेखि अनि यहाँ यसो पसल थापेको। बाटो नहुँदा त के जङ्गल थियो नि, वरिपरि जङ्गल बिचमा घर थियो। अनि यहाँदेखि कहाँ उठेर जाउँ कहाँ उठेर जाउँ जस्तो लाग्दै बसिएको थियो। अनि जब बाटो आयो, बाटो आएपछि अब यहीँ बाटो आयो, अब कहाँ जानु, अब यहीँ बसौँ भनेर अनि बसेको।
तमोर नदीका आसपासका क्षेत्र उजाड थिए। उखर माउलो गर्मी हुने यो ठाउँमा मानवीय गतिविधि घट्दै गएको थियो। जग्गा बिक्ने कुरै थिएन। मान्छे बस्न छाडेका घर भत्कँदै थिए। खानेपानीको उत्तिकै समस्या थियो। रहेका थोरै परिवार पनि बसाई जाने सोचमा थिए। धनकुटाको सागुरी गढी र चौबिसेका तमोर नदीका गाउँमा सामान्य खेतीपाती माछा मार्ने काम हुन्थ्यो, तर मान्छेहरू गाउँमा अडिन सकिरहेका थिएनन्। बसाइसरी जाने क्रम बढ्दै थियो। यो दृश्य केही अघिसम्मको हो, तर अहिले यो दृश्य फेरिएको छ। पछिल्ला 4-5 वर्षमा उजाडिला यी ठाउँ गुजराल बन्दै गएका छन्। तमोर करिडोरको बाटो बन्न थालेपछि यो क्षेत्रमा आशा पलायो। ग्राभेल स्तरको ट्र्याक खुलेपछि यहाँको चहल पहल बढ्दै गयो। प्राय सुनसान यी तमोरका किनारमा बाटो कालोपत्रेमा धमाधम स्तर उन्नति हुन थालेपछि यहाँको चेहरै बदलिएको छ।
कोरिडोरमा चाहिँ अहिले चाहिँ कालोपत्रे भएपछि अत्याधिक सवारी साधनको चाहिँ अत्याधिक सङ्ख्या बढेको छ र यसले गर्दाखेरि अहिले पाथिभरा जाने प्लस ताप्लेजुङ र पाँचथर र तेह्रथुमको सम्बन्धित त्यो बेल्टमा जाने यात्रुहरूको सङ्ख्या चाहिँ धेरै बढेको छ। यसले चाहिँ त्यो बेल्टको समग्र आर्थिक, सामाजिक, पर्यटकीय क्षेत्रलाई सघाउ पुग्ने देखिन्छ। यो बाटोको भविष्य एकदम राम्रो छ। यो बाटोले चाहिँ यो चाहिँ इन्टरनेसनल कनेक्टिभिटीको हिसाबले पनि हाम्रो रानीदेखि चाहिँ तिप्तला नाकासम्मको चाइना र भारत जोड्ने चाहिँ छोटो दूरीको राम्रो लिङ्क रोड चाहिँ को रूपमा विकसित भइरहेको देख्छु।
अहिले तमोर नदीको आसपासका क्षेत्रमा चहल पहल बढेर गएको छ।
सुनसरीको चतरादेखि पाँचथरको दोरिम्बासम्मको बाटो बनेपछि यहाँको रूप बदलिएको हो। पुर्खाहरू तमोरको किनारै किनार नुन किन्न धरान जान्थे। मधेस झर्ने बाटो थियो। सडक बनेपछि यहाँको चहल पहल बढेको छ। गाउँका मान्छे सडक छेउ झरेका छन्। होटल, पेट्रोल पम्प, नयाँ नयाँ घर बनाउने क्रम बढेको छ। जग्गाको कारोबार पनि बढ्दै गएको स्थानीय बताउँछन्।
घरहरू अब बिस्तारै बिस्तारै विस्तार हुँदै जाँदैछन् घरहरू। ट्याक्सीहरू कुद्छन् दैनिक रूपमा 18-20 जति, ट्रकहरू, लोबेटहरू चाहिँ हाइटोको सामान लिएरहरू अत्यधिक मात्रामा कुद्छन्।
ताप्लेजुङ, पाँचथर र तेह्रथुमका लागि बाक्लो गाडी पनि यही बाटो भएर कुद्छन्। घुम्न आउनेका गाडी, सामान बोक्ने ठुल्ठुला गाडी बाटोमा देखिन्छन्। अहिले यो सडक कालोपत्रेको काम बढ्दै गएपछि यहाँ उत्साह थपिएको छ। आर्थिक वर्ष 81-82 सम्ममा यो सडक 42 किलोमिटर कालोपत्रे भएको छ। 155 किलोमिटर सडक मध्ये धनकुटाको मूलघाटदेखि दोरिम्बाको 110 किलोमिटर खण्ड कालोपत्रे गर्ने ठेक्का लगाइएको छ। टिप्तला छेउबाट सुरु हुने तमोर नदी पाँचथर तेह्रथुम हुँदै धनकुटा पुगेर सप्तकोशीमा मिसिन्छ। यही तमोरको किनारै किनार भएर बनाइएको सडक अहिले यातायात सुविधा, स्थानीय क्षेत्रको विकास, कृषि उत्पादनमा सहयोगी बनेको छ। यही नदीको किनार छिचोल्दै पुर्खाहरूले बाटो बनाए, पदयात्रा गरे। खोलाको किनारै किनार बनेको बाटोले विभिन्न गाउँ तथा सहरलाई जोडेको छ। अहिले सडकै सडक यात्रा गर्न पाइएको छ। खाना खाजा खुवाउने होटल बाटैभरि देखिन्छन्। नयाँ नयाँ घर बनिरहेका छन्।
तमोर कोरिडोरको बाटोमा अहिले यो नयाँ बाटो भएको हुनाले यो नजिक पनि पर्छ यो पाथिभरा देवीको लागि र यसको चाइना बोर्डरसँग जोडिने भएको हुनाले यसले जुन तल अब हाम्रो जस्तो विराटनगरदेखि र उता चाहिँ काँकरभिट्टादेखि आउने, जुन काठमाडौँदेखि आउने अब सबै के अरे यहाँका साथीहरू चाहिँ माथि पाथिभरा दर्शन गर्नु जानुको लागि यो बाटो सर्टकट सबभन्दा छोटो र सबैले सुविधा हुने र त्यसले गर्दाखेरि यहाँ तेलको पनि आवश्यकता धेरै भएको हुनाले र यहाँ हामीले हेर्दाखेरि यो सबैको सुविधाको लागि हामीले पेट्रोल पम्प खोल्न लागेको हो।
हिजो बाँदर हिँड्ने पहाड अहिले आकर्षक ठाउँ बन्दै गएको छ। घुम्ती नभएको बाटो भएकाले छिटो छ। पहाडबाट फुत्त तराई झर्न सकिन्छ। पाँचथर सदरमुकाम फिदिमबाट 4 घण्टामा धरान पुगिन्छ।
यो सुरुमा प्रोजेक्ट स्टार्ट हुँदाखेरि यो बाटो एकदमै धुलाम्य थियो। यो लोरिपे एरिया त विशेष गरी एकदमै न्यारो सेक्सन। तर अहिले अब हामीले लगातार मेहनत गरियो, हामीले मिसिन 8-10 वटा मिसिन हालेर लगातार 2 वर्ष जति काम गर्दाखेरि अहिले यो बाटोले अब पिच हुँदै आउँदाखेरि यो बाटोमा धेरै सहज भयो। किन पहिला तुलनामा यहाँ गुड्ने ट्याक्सीहरूको सङ्ख्या अब दसौँ गुणा बढिसक्यो। हाइड्रोका गाडीहरू त्यत्तिकै कुद्छन् दिनकै र पाथिभरा जाने चाहिँ एउटा मेन रुट जस्तै भएको कारणले शुक्रबार र शनिबार त लगभग लगभग यो रुटमा गाडीहरूको फ्लो एकदमै हाई नै छ।
तमोर करिडोरलाई नै आधार बनाएर विभिन्न गाउँ जाने सडक बनेका छन्। गाउँ गाउँबाट जीप, बस यो बाटो भएर तराई झरेको देख्न पाइन्छ। ठाउँ ठाउँमा निर्माण कार्य पनि भइरहेका छन्। तमोर करिडोर चतरादेखि पाँचथरको सुबाङ खोला हुँदै नेपाल चीन सिमाना ताप्लेजुङको टिप्तलासम्म पुग्छ। यो सडक सामाजिक, आर्थिक, पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। बाँकी कालोपत्रेको कामलाई तीव्रता दिने, पुल बनाउने कामलाई गति दिने र सरकारले समयमा बजेट उपलब्ध गराउने हो भने यो क्षेत्रमा बासिन्दाले सुविधा पाउने मात्र नभई विकासको नमुना सडक बन्ने देखिन्छ। यसलाई पूर्वी पहाडको विकासका लागि महत्त्वपूर्ण रणनीतिक सडकका रूपमा लिइएको छ। 2078 सालमा ट्र्याक सम्पन्न भएपछि यो सडक भएर यात्रा गर्ने, सामान ओसार पसार गर्ने क्रम बढेको छ।
मेची राजमार्गको गणेश चोकबाट अमरपुर डाँडा हुँदै सुभाङ खोला पुगिन्छ। हिलियाङका विभिन्न ठाउँ छुँदै माझीटार आएर मध्य पहाडी लोकमार्ग भेटिन्छ। पाँचथरको कुम्ब्याक गाउँपालिकाका विभिन्न गाउँ भेट्छ। तुम्बेवा गाउँपालिकाका विभिन्न गाउँ हुँदै नुवा खोला पुगेर धनकुटालाई छुन्छ। धनकुटाको चौबिसे र साँगुरीगढी गाउँपालिकाबाट मूलघाट पुग्छ। यहाँ कोशी राजमार्ग भेटिन्छ। त्यहाँबाट सुनसरीको चतरा पुग्छ। तमोरको काख हुँदै बनाइएको सडक घुमाउरो छैन, घुम्तीहरू अत्यन्तै कम छन्। डबल लेनको यो सडक छोटो मात्र नभई कृषि उत्पादन तराई पुर्याउन तथा ल्याउनका लागि सहज मार्गका रूपमा रहेको छ। सुविधा सम्पन्न अस्पताल भएका सहर पुग्ने सडकलाई छुट्याएको छ। कञ्चनजङ्घा, फक्तालुङ, पाथिभरा, तिम्बु पोखरी जस्ता पर्यटकीय गन्तव्यका कारण पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। त्यति मात्र होइन, पहाडमा बसाइसराई रोक्न सहयोगी हुने समेत अपेक्षा राखिएको छ।